डायनासोर्सले पृथ्वीमा धेरै लामो समयसम्म राज गर्यो। करिब 14 करोड वर्षसम्म यो डायनासोर्सले पृथ्वीमा राज गर्यो। तर त्यस पछाडि के भयो? यो डायनासोर्स कहाँ हरायो? त्यो कुन घटना थियो जसले यिनीहरूको नामो निशान मेटाइदियो? यो कुरा जान्नका लागि हामीलाई धेरै समय पछाडि जानुपर्छ र आउनुहोस् आज हामी जाऊँ 6.5 करोड वर्ष पछाडि। आजभन्दा 6.5 करोड वर्ष पछाडि धरतीको मौसम धेरै राम्रो थियो। चारैतर्फ वन जङ्गल, हरियाली, घामको किरण, समुद्रबाट आएको चिसो हावा र यी डायनासोर्सहरू। तर यहाँ डायनासोर्स बाहेक अरू एक प्रजाति पनि थियो जुन आकारमा धेरै सानो थियो र यो आजको मुसा जस्तो देखिन्थ्यो। खास गरी यही हाम्रो पुर्खा थियो र अगाडि गएर हामी यहीबाट विकसित हुनेवाला थियौँ र यो थियो म्यामल्स, यानि कि स्तनधारी वस्तु। तपाईँको इन्फर्मेसनका लागि म भन्छु कि डायनासोर्सले अन्डा दिन्थ्यो तर म्यामल्सले अन्डा दिँदैन थियो। हामी मानिस पनि एक म्यामल्स नै हौँ। म्यामल्स डायनासोर्सको डरले जमिनको दुलोमा लुकेर बस्थ्यो र म्यामल्सको यही डर यिनीहरूको लागि वरदान बन्नेवाला थियो। जब यो सबै जीव धरतीमा आफ्नो जीवन आरामसँग बिताइरहेको थिए, त्यसै बेला अन्तरिक्षमा 10 किलोमिटरको डायमिटर भएको एउटा एस्ट्रोइड सिधै पृथ्वीको तर्फ आइरहेको थियो। पृथ्वीको ग्राभिटेसनल फिल्डमा छिर्ने बित्तिकै यसको स्पिड झन झन बढ्दै गयो। प्रति सेकेन्डको साथमा यो पृथ्वीको नजिक अरू नजिक हुँदै गइरहेको थियो। करिब 70,000 किलोमिटर पर आवरको स्पिडले यो पृथ्वीको वायुमण्डलमा छिर्छ। पृथ्वीको वायुमण्डलमा छिर्ने बित्तिकै घर्षणको कारण यो एउटा आगोको गोलामा बदलिन्छ। यसको चमक यति धेरै ठुलो थियो कि यसको 800 किलोमिटरको रेडियसमा आउने सबै जीव अन्ध भइसकेको थिए। यो वस्तुले यो एस्ट्रोइडलाई देख्न सकेको थिएनन् तर यसको अत्याधिक गर्मीलाई महसुस गर्न सक्थे। एस्ट्रोइड जमिनमा ठोकिन्छ र एउटा धेरै ठुलो विस्फोट हुन्छ। यति धेरै ठुलो विस्फोटको कारण पृथ्वीको लाखौँ मेट्रिक टन धातु अन्तरिक्षमा गयो। विस्फोट भएको ठाउँमा एउटा 180 किलोमिटर चौडाइ र 20 किलोमिटर गहिराइ भएको एउटा खाल्टो बन्यो। यो खाल्टोको म्याटरले आकाशमा एउटा ठुलो र धुलोको बादलको गोलालाई बनायो। विस्फोटको कारण भूकम्पको तरङ्ग पृथ्वीको क्रस्टमा धेरै किलोमिटर मुनिसम्म गयो। यसकारण समुद्रमा ठुलो बाढी आउन सुरु हुन थाल्यो र एक पछाडि एक ठुलो बाढी सुनामी चारैतर्फ बढ्न थाल्यो। धरतीको महाविनाशको सुरुवात भइसकेको थियो। यो विस्फोटमा यसको रेडिएसनको मात्रा यति बढ्यो कि यसको 800 किलोमिटरमा आउनेवाला सबै जीव जलेर खरानी भए। बादलमा भएको पानी यो गर्मीको कारण बाफमा बदलियो। यो महाविनाशबाट उड्नेवाला जीव त बच्यो, तर यो त महाविनाशको सुरुवात मात्र थियो। विस्फोटमा जुन लाखौँ मेट्रिक टन धातु अन्तरिक्षमा गएको थियो, ठिक 40 मिनट पछाडि त्यो आगोको गोलामा पृथ्वीमा बर्सिन थाल्यो। साथै धुलो र ठुलो बादल तुफान पृथ्वीमा मृत्यु लिएर आइरहेको थियो। यो धुलोको बादल धेरै किलोमिटर मोटो थियो, जसको कारण पृथ्वीमा सनलाइट पुग्न असम्भव भएको थियो। धेरै वर्षसम्म पृथ्वीमा घामको लाइट पुग्न सकेन। यसको परिणामस्वरूप पृथ्वीबाट लगभग सबै बोटबिरुवा खतम भइसकेको थियो। बादलले पृथ्वीलाई लगभग सबैतिरबाट घेरेको थियो। विस्फोटको 90 मिनट पछाडि पृथ्वीको तापक्रम 150 डिग्री सेल्सियससम्म पुग्यो। यसको कारण जुन डायनासोर्स विस्फोट भएको ठाउँबाट धेरै पर थिए, तिनीहरू पनि यो गर्मीबाट बच्न सकेनन्। यो महाविनाशमा पृथ्वीको करिब 75% आबादी खतम भइसकेको थियो। तर यो महाप्रलय कसैको लागि फाइदा हुनेवाला थियो। डायनासोर्सको अन्त्य कुनै नयाँ प्रजातिको लागि राम्रो अवसर थियो र त्यो थियो म्यामल्स। यिनीहरूले आफूलाई यो महाविनाशबाट बचाएको थिए। अत्यन्त गर्मीबाट बच्नका लागि यिनीहरू जमिनको दुलोमा छिर्थे र जिउँदो रहनका लागि यिनीहरूले सबै कुरा खान थाले। यो डायनासोर्सको अवशेष अगाडि भविष्यमा हामी पाउनेवाला थियौँ, जसको कारण आज हामी यिनीहरूको अस्तित्वको अनुमान लगाउन सक्छौँ। महाप्रलयको केही लाख वर्ष पछाडि पृथ्वीमा डायनासोर्स पुरै खाली भइसकेको थियो र पृथ्वीमा एक नयाँ प्रक्रियाको सुरुवात हुँदै थियो। यो नयाँ प्रक्रियामा हाम्रो प्राचीन पुर्खा समयको साथमा धेरै छिटो विकसित हुँदै थिए। अब यिनीहरू आकारमा पहिलेभन्दा धेरै ठुलो भइसकेको थिए, तर पनि यिनीहरू हेर्नमा हामी जस्तो देखिँदैन थिए, किनकि यिनीहरूलाई अगाडि गएर कैयौँ अरू प्रजातिमा विकसित हुनु थियो। आजभन्दा करिब 4.7 करोड पहिले यतिखेर पृथ्वीको तापक्रम लगभग आजको जस्तो भइसकेको थियो र यतिखेर पृथ्वीको तापक्रम लगभग 24 डिग्री सेल्सियस थियो र पृथ्वीको एक दिन करिब करिब 24 घन्टाको नै हुन्थ्यो। यतिखेर पृथ्वीको सबै महाद्वीप लगभग हामीले जानेको जस्तो थियो, तर एउटा नयाँ भूभागको रचना बाँकी थियो। पृथ्वीको टेक्टोनिक प्लेटमा एकचोटि फेरि हलचल भयो, जसले गर्दा पृथ्वीको ठुलो ठुलो द्वीपलाई एकअर्कासँग छेउमा लाँदै थियो। यो दुई द्वीप एकअर्कासँग टक्करको कारण एउटा नयाँ पर्वत श्रृङ्खलाको निर्माण भयो, हिमाल। र यो थियो दुनियाँको सबैभन्दा अग्लो हिमाल, माउन्ट एभरेस्ट। यो पर्वत श्रृङ्खलाबाट झर्ने हिउँ अगाडि गएर कैयौँ नदीको निर्माण गर्नेवाला थियो, जसले पृथ्वीको लगभग आधी आबादीलाई पिउनका लागि शुद्ध पानी दिनेवाला थियो। तर पनि यो धरतीमा केही चिजको कमी थियो, केही चिज हराइरहेको थियो। यो थियो मानिस। तर परिस्थिति अब बदल्नेवाला थियो। आजभन्दा करिब 40 लाख वर्ष पहिले अफ्रिकाको पूर्व इलाकामा एउटा नयाँ पर्वत श्रृङ्खलाको निर्माण भयो, इस्ट अफ्रिकन रिफ्ट भ्याली। यो पर्वत यहाँको आउने मौसमी हावाको लागि एउटा बाधा बन्यो र यो कारण यहाँको जङ्गलमा पानी पर्न बन्द हुन थाल्यो। यही जङ्गलमा रहन्थ्यो the great apps. यो रुखमा रहन्थ्यो जहाँ यिनीहरूलाई खानाको केही कमी थिएन, यसकारण यिनीहरू रुखमा नै रहन्थ्यो। तर यहाँ समयको साथमा सुक्खा हुन थाल्यो। पानी नपर्नाले जङ्गल पुरै सफा भयो र यो एप्सको लागि खानाको समस्या उत्पन्न भयो। खानाको खोजीमा यिनीहरूले रुखबाट झर्नेको निर्णय लिए। यो हो एडिपिथिकस ऱ्यामिडस। यो हाम्रो पुर्खा थियो जसले एउटा धेरै ठुलो निर्णय लिएको थियो। यिनीहरूको दिमाग एउटा सुन्तला जत्रो ठुलो थियो र आकारमा यिनीहरू 4 फिट लामो थिए। कैयौँ हजार वर्षको विकास पछाडि हाम्रो पूर्वज दुई खुट्टामा हिँड्न थाले, जसको कारण ऊर्जा कम खर्च हुन्थ्यो र यिनीहरू हिँड्दा हिँड्दै पनि खान सक्थे। र यिनीहरूको दिमाग पनि छिटो छिटो बढ्दै थियो र यिनीहरू बिस्तारै होसियार हुँदै थिए। समयको साथसाथ विकासको प्रक्रिया चल्दै रह्यो। हाम्रो पूर्वज बिस्तारै विकसित हुन थाले र यिनीहरूको दिमाग पनि ठुलो हुन थाल्यो। समयको साथमा यिनीहरूले ढुङ्गाले हतियार बनाउन सिके। अब शिकार गर्न धेरै सजिलो भएको थियो। समयको बित्नको साथसाथ हाम्रो पूर्वजले आगोको प्रयोग गर्न पनि सिके। आगोको खोज हाम्रो पूर्वजको लागि धेरै ठुलो खोज थियो। यसले उनीहरूलाई गर्मी, प्रकाश र अन्धेरोबाट सुरक्षा दिन्थ्यो र यसकारण अब परिवार पनि बन्न थाल्यो। हाम्रो पूर्वज अब साथमा रहन थाले, यसकारण यिनीहरू सुरक्षित रहन्थे। आगोमा पकेको मासु खानाले कम ऊर्जा खर्च हुन्थ्यो र यसकारण यिनीहरूको यो ऊर्जा अब दिमागमा खर्च हुन थाल्यो। हाम्रो पूर्वजको दिमाग अब धेरै ठुलो भइसकेको थियो र यो थियो होमो एरेक्टस। हाम्रो पूर्वज जुन अरू जनावरभन्दा धेरै होसियार थिए र मिलेर बस्ने पहिलो जीव थिए। यिनीहरूले आफ्नो सन्देश अरूसम्म पुर्याउनको लागि अलग अलग आवाज निकाल्न थाले। यसरी हाम्रो पूर्वजले भाषाको निर्माण गरे, जसको कारण हामी अहिले कुरा गर्न सक्छौँ। यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि थियो। यही त्यो अन्तिम विकासक्रम थियो। त्यस पछाडि हामी बन्यौँ। आजभन्दा करिब 2 लाख वर्ष पछाडि, कैयौँ हजार वर्षको विकासक्रम पछाडि हाम्रो अस्तित्व सुरु भयो। हामी होमोसेपियन्स यानि बुद्धिमान जीव। हामीसँग पृथ्वीको सबै जनावरको तुलनामा सबैभन्दा ठुलो दिमाग थियो। हामीसँग औजार थियो, भाषा थियो र सबैभन्दा ठुलो कुरा दिमाग थियो। आजभन्दा करिब केही सेकेन्ड पहिले हामीले साथमा मिलेर करिब 4.5 अरब वर्षको यात्रा गऱ्यौँ र अब हामी फर्केर घरमा आयौँ। यो हो हाम्रो समय, हाम्रो दुनियाँ। अब हामी धेरै आधुनिक बनिसक्यौँ। आज हामी हाम्रो वरपर घट्ने घटनालाई बुझ्न सक्छौँ। हामी जान्दछौँ कि यो समुद्र कहाँबाट आयो र हामी यो पनि जान्दछौँ कि यो जमिन यो कसरी आयो र अन्तमा हामी यो जान्दछौँ कि पृथ्वीमा जीवन कहाँबाट आयो। तर हाम्रो सफर अहिले पनि सकेको छैन। हामीलाई अरू पनि अगाडि जानु छ। हामीलाई यो संसारलाई अरू मजाले बुझ्नु बाँकी छ। र आजको लागि यति नै। यदि तपाईँहरूलाई यो यात्रा मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।